आज हाम्रो बुहारी माछा मार्नु गएको थियो।
हेलो एभ्रिवान, सेवा नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईँहरूको प्यारी रक्षा किराँती। आज चाहिँ तपाईँहरू सम्पूर्णलाई यहाँ झापा शिव सतासी 2 धरमपुर मङ्गलबारेमा चाहिँ लिएर आइसकेको छु। साथीहरू, तपाईँहरू सम्पूर्णलाई आज म चट्ट लाएर असला माछा मार्नुको लागि लगेर जाँदैछु आन्टी अङ्कल सबैजनासँग। अनि हेर्नु यत्रो फरुवा बोकेर यत्तिकै चाहिँ हुनु पर्छ, हेर्दै गर्नु होला है त।
मोबाइल पनि खतरा रहेछ क्यामेरा।
साथीहरू, यहाँ हामी अब माछा मार्न जान आँटेको कि यहाँ ओफ यहाँ दुलो परेछ क्या, दुलो। ए अब माछा अहिले यहाँनिर पऱ्यो भने त भाग्छ नि त, त्यही भएर म माछा मार्ने। यसलाई के भन्छ अङ्कल?
जाल हो,
जालो, जालो सिउदैछु म, माछा मार्ने जाल सिउनेछु।
जाल बनाएको।
झापा शिव सतासी 2 धरमपुर मङ्गलबारेको माछा चाहिँ कस्तो हुन्छ आज साथीहरू, कस्तो कस्तो माछा पर्छ तपाईँहरूलाई देखाउनेछौँ।
त्यसै दुई मङ्गलबारे
चट्ट लगाएर यहाँनिर सिउदैछु है। सिकन देखाउनु पऱ्यो नि त, हो अहिले माछा भागिहाल्छ। धरानदेखि माछा मार्नु झापा शिव सतासी 2 धरमपुर मङ्गलबारेमा आइयो।
अरे
अङ्कल तपाईँ छिटो उठ्नु है, माछाले हामीलाई पर्खिरहेछ अरे।
अर्को उयो चाहिँ के गर्नु?
आन्टी हामी बोकी नसक्ने माछा मार्छौँ होला है। यसलाई चाहिँ यस्तो गर्नु,
आउनु
लु अब ठिक भयो। अब यसलाई कसरी गर्ने? अहिले नै लाउने हो?
अहिले किन बोक्नलाई अप्ठ्यारो हुन्छ भरे
ए म त लगाइदिइहाल्छु,
भरे बोक्नुलाई बाटो।
हात धोएर आउँछु ल। साथीहरू, यहाँ पुरा छिमेकीको घर छेडी छेडी छिरेर जाँदैछु। छिमेकीको खसी अरे आन्टीले। आयो आन्टी यता हेर्नु न, हामी कहाँ गएको अरे?
माछा मार्न।
माछा मार्न। कुन खोला अरे हामी माछा मार्न जाने?
डुडामारी, डुडामारी।
कति माछा ल्याउँछौँ होला नि आज हामीले?
ए एक बाल्टिन ल्याउँछौँ नि।
एक बाल्टिन ल्याउँछौँ अरे। अङ्कल पछाडि आउनुहुँदैछ, अङ्कल मान्दै हुनुहुँदैन थियो जबरजस्ती क्या, जाउँ कि जाउँ भनेर लिएर आएको मैले। मलाई यस्तो माछा हुन्छ नि ओभर डर लाग्छ क्या माछा चाहिँ म खासमा मार्दिनँ, चाहिँ यसो हेल्प गर्ने मात्रै हो। आम्बो हेर्नु धानहरू कस्तो कस्तो भइसकेछ, हरियो भएछ। यता हेर नातिनी, यता हाम्रो आन्टीको नातिनी हो, छोरीको छोरी। उरा म मात्रै छु है रहरे चाहिँ, अरू कोही मानेनन्। दुई तिनजना तरुनी बहिनीहरू थिइन्, मानेनन्। तर आज घामले चाहिँ डरिन्छ हेर्नुहोस् साथीहरू, टाउको बाँध्ने पनि केही ल्याइन। यहाँ त कस्तो राम्रो धान हो है,
टाउको बाँध्ने ल्याउनु पर्छ। तर झारै झार रहेछ यहाँ त।
कतिको धान फल्छ आन्टी यता?
अब भोलि पर्सि धान काट्ने बेलामा चाहिँ यहाँ आउनु न, कस्तो राम्रो हुन्छ।
मजाले फल्छ है। ओह गरम भयो मलाई त अहिले नै।
यता सिधै
साथीहरू माछा मार्नु गएको तर निङ्गुरे भेट्यौँ क्या, निङ्गुरे टिप्नु थाल्यौँ हामी त है। देखाइदियो तिम्रो निङ्गुरो, आन्टीले पनि भेटिसक्नु भयो निङ्गुरो। लोप लागिहाल्यो क्या फेरि देख्नु साथ।
पानी धेरै छ बुहारीहरू, पानी धेरै छ।
हजुर ए हो, अनि लेकतिर पानी पर्यो होला क्या है,
अस्ति पर नि, ए राति पर नि, के भयो त?
त्यही भएर चाहिँ। रातै हामी त पुरा खोलामा हिँड्दैछौँ है। तर यो खोला त अचम्म लागेको क्या, यो खोलाको पानी चाहिँ रातै रातै मात्रै, रातै भन्दा पनि यो खोलाको माटै रातो भएर होला। हेर यता माछा भेट्यौ? पुरा माछा चाहिँ कुद्नु चाहिँ कुद्दैछ, अब कहाँ गएर चाहिँ मार्नुपर्ने हो आन्टीले देखाउनुहुन्छ अनि मात्रै हामी माछा मार्छौँ साथीहरू। आन्टीहरू तल पुगिसक्नु भयो। अर्को हाम्रो अर्को ग्याङ देखाउँछु ल। ऊ ग्याङहरू आऊ है, सबै आउँदैछन् है। आज खतरा माछा मारिनु भयो। यता हेर त, लु है लु छिटो आऊँ। निङ्गुरो टिप्दैछ उनीहरू पनि।
अनुहार छोपेको अरे क्या।
हेर न त्यहाँ कसरी बाँधिरहेका छन्।
ल ल ल ल, मुस्लिम भएको अरे। अङ्कल नआउनु भएर पो रहेछ त अनि है। अङ्कल तपाईँ नआउनु भएर पो रहेछ त यहाँ। यता चट्ट लाएर अब यहाँ यो दुवामा कतिको माछा छ ल। हामीले उता आन्टीसँग दुवाले छिक्सक्यौँ आन्टी।
ऊ रहेछ भित्र।
हो, यता हेर्नु आन्टी, लेडी डनहरू छन् है। कोही कोही त त्यहाँ फेरि बुर्का लगाइरहेछ। माछा त कति हो कति हो साथीहरू, एकछिन हेर्दै गर्नुहोस्। हाम्रो आन्टीबाट सुरु भयो अब यहाँ माछा पर्नुको लागि। म हान्छु खै आन्टी, एकछिन बस्नु त। माछा चाहिँ फेरि निस्केर छिटो जान्छ है, दोकानमा माछा पनि। उसो अरे आन्टी। माछा पर्छ। भाउजू नन्दाको जाओस् त। आमामा यतिको चाहिँ हुनु परेछ। माछा कस्तो नमर्लो यतिको भइसकेपछि त यताबाट देखाइदिनु पर्यो। अब हाम्रो यहाँ माछा परेको छ परेको। ल ल माछा माछा सिद्रा कि माछाको बच्चा आन्टी? पोथी माछा अरे यो, भाले त छैन रहेछ। तरिका चाहिँ यो है साथीहरू, निस्किँदैछ त चिजहरू त होइन, चिजहरू त निस्किँदैछ त।
तर कस्तो
ए यो त अनि थुप्रो भिडियोमा देखेको थिएँ त नि, यतैतिर पाउने हो यो। यो ल हजुर।
यो झिङ्गे माछा। यो कहाँ गयो हो? हरायो त।
ए लु यो यहाँ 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 ल
यस्तो मिठो हुन्छ।
त्यहाँ राखेको छैन।
यहाँ हेर्नु न। पैया भाउजू मट्टोवाला।
ल ऊ छिटिन्छ यसरी। ए अँ यो चाहिँ सबैभन्दा मिठो नि। वा
हड्डी पनि हुँदैन, टाढा चाहिँ उठाइहाल्यो नि हल्का।
यतातिर अङ्कल।
जानुपर्छ हुँदैन, म कता कता लिएर जान्छु।
हेलो साथीहरू, आज हाम्रो हालत यस्तो भएर चाहिँ पत्ली है। माछा मार्दा मार्दा यहाँनिर पानीले भिजाइ निस्क्यो, आकाशको पानीले। के छ राम्रीहरू, माछा कति निकाल्यौँ हामीले। माछा देखाइदिउँ। माछा तर बहिनीले बोकिरहेको छु, ऊ आउँदैछ हो। आन्टीहरू हेलो आन्टा, आन्टा आन्टी आन्टी अङ्कल। आमा आमा माछा त अहिले साथीहरू तपाईँलाई म माछा देखाउँछु ल। मलाई त डाइरिया लगाएर झन्डै गयो नि त अनि। अब माछा नमार्ने अरे हौ, अब निस्किने हो हामी। खोल्लै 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 खोल्लै। आन्टी गीत गाउनु न हौ, सन्थाल गीत गाइदिनु त, सन्थाल गीत गाइदिनु त। हजुर एकछिनै म त आइपुग्छ नि। यहाँ यसोमा हिँड्नु कम त अप्ठ्यारो हुँदैन रहेछ साथीहरू। घरैसम्म हिँड्दै जानु यो खोलामै। लु सकेन।
अनि यता बिरुवा चढ्यो भने त जुत्ता
आफ्नो आफ्नो धुनमा सबैजना। यहाँ त आफूले पोका पत्याएर बोकिरहेको छु हो। ओइ माछा कुद्दैछ त आन्टी, असलै असलै छ जस्तो लाग्छ मलाई त। हामी चाहिँ काँसबारीमा आइपुग्यो है। आन्टी गीत गाइदिनु त सन्थाल गीत।
के अहिले एक्कासी त कहाँ अनि
1 2 3 भन्छु गाइहाल्नु ल। कसलाई आउँछ यहाँ सन्थाल गीत गाउन?
को केटीहरूलाई अहिलेको गीत आउँछ?
आउँछ तिमीहरूलाई? अहिले माथि डाँडामा निस्केर सुन्नु यता। यो चाहिँ हाम्रो यहाँनिर फोटो खिच्ने कार्यक्रम हुन आँट्यो साथीहरू। यता आउनु अङ्कल, कस्तो लजाउँ भएको तपाईँ झन्। यता आउनु न यहाँ सबैजना।
ए झोली जालबाली आउनु, हामी चाहिँ पानीवाली
कान्छी यता आउनु है, अलिक सबैको टाउको देखियोस् है।
आउनु न दिदी।
यहाँनिर खिचिहालौँ।
आउनु तिनीहरू ढिलो हौ। लु हौ छिटो आऊ। छिटो आऊ है, सेल्फी हानौँ।
यता आउनु न, देखिँदैछ नि होइन?
आउनु न हौ। खै केही बोल्दैन त।
फोटो खिचेको हौ।
ए
आँखा चाहिँ मेरो उसलाई देखाउनु त, सबैको तपाईँको हो त देखाउनु न अङ्कल, तपाईँको यता टाउको देखाउनु हो।
सामान देखाउनु।
जो भयो।
बुढीलाई थाल देखाइदिएको। अनुहार चाहिँ नदेख।
तिम्रो नलुकाको थाल। ल सबैले यस्तो गर्नु त। माछा टोली।
म चाहिँ माछा देखाइदिन्छु ल।
ए अन्त माछा चाहिँ कता नि?
लो।
ए हात गल्छेको भयो। माछा देखिँदा देखिन। ल ल ए साथीहरू, हाम्रो माछा आम्मामामा खडा छ नि त हौ।
लेडो मुडो लेडोको मुडो।
घरमा गएर पनि देखाउँछौँ हामी। कान्छी तिमी चाहिँ किन लजाएको?
माछा हजुर यस्तो खानु भएको छ?
कस्तो हुन्छ? अरू कुरा छोडे पनि त्यो माछा चाहिँ छोड्नु हुँदैन है। कस्तो हुन्छ यो? कस्तो हुन्छ?
आमालाई देखाउनु।
यो के हो? के हो आन्टी यो?
यो हो के पो भन्छ?
खान्छ? खानु त म लु, म नै खान्छु त नि।
खान्छ त अनि म खाँदैछु त। हाम्रो भाषाबाट चाहिँ लाइपुखे भन्छ। होइन हौ, के पो भन्छ हौ?
किरा त पाउँदैन।
अँ हुँदैन, उयो हो।
ल साथीहरू, के चिज हो नि खाए ल।
मरिँदैन हौ, म खाँदा चाहिँ म मर्छु त। गुलियो हुन्छ हौ, दाँत चाहिँ कालो हुन्छ, जिब्रो कालो हुन्छ।
हो आमामा आन्टी तपाईँको देखाउनु त। आन्टी मलाई म त मन परेन। लु खानु खानु तपाईँ। अर्को पनि छ होला, म टिपिदिन्छु। कता कता हो नि लाउन नि। हामी सबै घरतिर लाग्यो, कसैले चाहिँ दाउरा बोक्दै, कसैले के बोक्दै, आन्टी अगाडि अगाडि। ए के कस्तो? ए दाँत पनि त। ओ मोमो ओइ उठो त नि ल, रिसायो मोमो त। यता चाहिँ बुबु, यता चाहिँ बुबु रहेछ। के छ?
हेर्दै त कहाँबाट यस्तो
ल हाम्रो टोलीहरू आजको दिन चाहिँ रमाइलो भयो नि।
शीतल पनि थियो तर पानी धेर छ, त्यही भनेर मार्न सकिनँ।
ओइ ए के छ भाइ भनेको त बहिनी।
खतरै छ।
आज त साह्रै भिज्यौँ तर रमाइलो भयो। ओहो म माछा मार्न जान्छु भनेको अहिलेदेखिको होइन, भन्दा पोहोर होला हौ मेरो बिहा भर्खर गरेको बेलामा यो कुरा साम्पाङहरूसँग आएको थिएँ,
कहाँसम्म?
खोलातिरै हो। तर त्यतिखेर चाहिँ हामीले पानी सेपेर होइन, ऊ त करेन्ट लगाएर मारेको थियौँ।
ए
कस्तो राम्रो हरियाली नि। ल छिटो टोलीहरू हाई भन्नु न सबैले।
ल म चाहिँ दाउरा बोकिरहेको छु, भरे माछा पकाएर खाने।
आम्मा यतिको डटफट चाहिँ हुनु पर्यो है।
म चाहिँ पानी बोकिरहेको छु, छन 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 गर्दै।
अनि अरू चाहिँ के गरिरहेको?
स्प्राइट पनि छ, भरे फ्राई गरौँ। भुटानसँग माछाको भुटानसँग।
ल शीतनसँग है।
स्प्राइट चाहिँ होइन, ड्यु चाहिँ हो त।
ल झन्डै कान्छी त्यसरी माछा बोक्ने मान्छे झन् लजाउनु हुँदैन न।
एकदम चिप्लो भएको छ बाटो।
आज त दुई दुईवटा काम भयो क्या, उता माछा पनि, उता माछा पकाउनुको लागि दाउरा पनि। यत्तिको चाहिँ हुनु पर्यो साथीहरू। माछा मार्न जाउँ न दाजै कालो पानीमा भन् जस्तो हामी चाहिँ कहाँ माछा मारेर आयौँ आन्टी? डुडामारीको।
डुडामारी खोला बसिया खोला, डुडामारी खोला माछा मारेर आएको हामी।
यता हेर्नु न अनुहार, अनुहार यता देखाउनु न। आमामा अङ्कल के छ नि तपाईँ?
हजुर, एकदम ठिक छ।
आइ झन्डै लडे। आजको माछा केसँग खानु नि अङ्कल?
आज त दारूसँग खानुपर्छ,
दारू भने के होला नि फेरि। साथीहरू तपाईँलाई थाहा छ दारू भनेको?
दारू भनेको
खानुपर्छ दारूसँग
हिन्दी भाषा।
ऊ फराई गरेर अरे।
फ्राई गरेर खानु।
ल साथीहरू लाग्यो अब घर छेउछेउमा आइपुग्न आँटिसक्यौँ हामी चाहिँ। खोइ हाम्रो टोलीहरू एक झलक। यस पानी यस्तो छ, यस्तो सिक्सिकोमा नि हामी हिँडिरहेछौँ साथीहरू। धानबारीमा लुखुर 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 हिँडेछ हिँडेछ हिँडेछ, हामी पनि पछाडि लुखुर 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 हिँडेछ हिँडेछ। यस्तो राम्रो ठाउँ लाग्यो है यो, यस्तो राम्रो हरियो न हरियो। अनि कति दामी हौ आज पानी परेर सर्लक्क दिन खुलेको कहाँ। हो कसको हो नि यो धानबारी? यति हरियो यस्तो दामी छ कि हाम्रो यो त हाम्रो अङ्कललाई पनि देखाइदिउँ न ढेन्टेरे।
यता चन्द्रेको यता तेहारी।
अङ्कल, अङ्कल माछा मार्दा तपाईँलाई कस्तो लागिरहेको थियो?
एकदम राम्रो।
तर बुढो मान्छे खतरा खट्नु हुँदो रहेछ है। यहाँ सबैजना ठग्दै थियो कि हाम्रो अङ्कल र आन्टी चाहिँ दिएको छ, बुढो हड्डी खियाएको छ खियाएको छ है। सम्पत्ति साथीहरू लु लगाउनु त आन्टी।
दिनभरि डुलेको सम्पत्ति।
आजको सम्पत्ति आमामामामा कडा हो, चिजहरू खतरा छ है। उता चाहिँ आफ्नो आफ्नो तालमा छन्, यता मेरो तालमा छु साथीहरू। यहाँ कुरो फेरि यो खुट्टा चाहिँ फेरि कुकुरले पनि खाँदैन होला। ल साथीहरू मेरो भागमा पर है माछा। आन्टी अब म जाने,
मेरो त के के देखिँदैछ यहाँ फेरि।
केही देखिँदैन हौ। तपाईँको माछा देखाउनु आँटेको। बिचरा आन्टीहरू त यति धेरै जान, तर मलाई यति धेरै माछा हालिदिनु भयो, के गर्नु आन्टी? लानै पर्ने।
खाने नि अब, खाने पो सधैँ खान्छौँ त। अलिक
खानु खानु माछा
पानी सुक्यो भने अब मार्न गइहाल्छु नि।
एक दुई शब्द भनिदिनुहोस्, के भन्नु चाहनुहुन्छ तपाईँ आज?
खै केही भन्दिनँ है म।
के भन्नु न, के भन्नु न? बुहारीसँग माछा मार्नु जाँदा तपाईँलाई कस्तो अनुभव भयो?
साह्रै रमाइलो लाग्यो आज। यी यत्रो यत्रो माछा भेटायौँ, असला ठुल्ठुलो भेटायौँ नि।
असला।
ए बाबारे।
ए यहाँ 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 अब चट्ट लाएर साथीहरू हामी जाने, हामी होइन म घर जाने। मेरो सासुआमा के गर्नु हुँदो रहेछ? लु सबैलाई बाई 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 भन्नु त।
बाई।
बाई कहाँ ए यता भन्नु पऱ्यो, यता पनि देखाइदिनु पऱ्यो नि त। हाम्रो अङ्कल कहाँ जानुभयो? झन्डै लड्ने बाबा, what is this? ल बाई भन्नुहोस् अब, By.
Bye bye.
ल ल बाई बाई। हजुर आमा
Aunty bye.
यतापट्टि बाई भन्नुहोस्, तपाईँ पनि बाई भन्ने बेलामा चाहिँ आइपुग्नु। लु बाई। अब म घर गएँ ल। अब यत्रो माछा लग्यो, दुश्मन नगर्नु ल सबैजना।
फर्किँदैन हौ।
लु बस्नु है दिदी, के अरे सबै दिदी त हो, झनै भाउजू भनेपछि दिदी है। ल बस्नु ल। आन्टी गएको है, तपाईँ पनि बाई बाई भन्नुहोस् पछाडि।
बाई।
ल अब म लागेँ माछा बोकेर साथीहरू हो। यस्तो हालत छ माछा घरमा गएर आउने देखाउनु। म घर पनि आइपुग्यो, घर आइपुग्यो त माछा लिएर म पनि। आमा सानो पानी नै ठुलो थियो।
आज मेरो बुहारीले ल्याएको माछा खानु पर्यो फर्स्टचोटि।
माछा त यति
आज मेरो बुहारी माछा मार्नु गएको थियो अनि फर्स्टचोटि आज माछा खाइने भयो।
पहिलोचोटि होइन। अब उता यहाँ हेर्नु न, मलाई चाहिँ हेर्नु न, मलाई चाहिँ कस्तो देखिन्छ यहाँ चिलाएर।
बिचरा मेरो बुहारीले माछा मारेको नो।
उतापट्टि को माइजू राम्रो होइन, माइजू राम्रो होइन। ल साथीहरू म चाहिँ घर आइपुगेँ हो। अब त्यही हो, आज माछा साछा बनाएर चट्ट खाने हो, हेर्दै गर्नु होला।